आफ्नै आश्रमका आनीहरूमाथि यौन हिंसा र दमन गरेको आरोप लागेका रामबहादुर बमजनको अवस्था अहिले अज्ञात छ। पछिल्लो पटक गत जेठमा प्रहरीले उनको सिन्धुली स्थित आश्रममा छापा हान्यो। सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरे स्थित बमजनको आश्रममा जेठ 3 र 4 गते 2 दिन गरी झण्डै 16 घण्टा खोज तलास गरे पनि उनी फेला परेनन् भन्दै फर्कियो प्रहरी टोली। त्यसअघि पनि बमजन खोजीमा प्रहरीले गत वर्ष अर्थात् 2076 साल माघ 24 मा पैरेकै पुरै आश्रम सिल गरी खोजी गरेको थियो, तर प्रहरीको प्रयास त्यतिखेर पनि सफल भएको थिएन। केन्द्रीय अनुसन्धान ब्युरो बागमती प्रदेश सहितको सिन्धुपाल्चोक, काभ्रे र प्रदेश 2 सर्लाहीबाट खटिएको टोलीले पछिल्लो पटक जेठको छापामारी अघि भनेको थियो, यो पटक हामी खाली हात फर्किँदैनौँ। प्रहरीको आशंका छ बमजन सिन्धुलीकै आश्रममा लुकेर बसेका छन्। त्यसैले जेठको सर्च मिसनमा प्रहरीले तालिम प्राप्त कुकुर समेत प्रयोग गरेको थियो, तर प्रहरीले उनलाई फेला पार्न सकेन वा त पक्रने आँट गर्न सकेन। बमजनमाथि आफ्नै आश्रमका आनीहरूमाथि यौन हिंसा, बेपत्ता पारेको र हत्या गरेको भन्दै सर्लाही, मकवानपुर, नुवाकोटमा किटानी जाहेरी नै परेको छ। बमजनको आश्रमबाट सर्लाहीकी रिता बोट, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी चिनीमाया रुम्बालाई बेपत्ता पारिएको उजुरीमा छ। बाराका सुरेश आले मगर, मकवानपुरका सञ्चमान वाइवा पनि सिन्धुली आश्रमबाटै बेपत्ता भएको भनी परिवारजनले प्रहरीमा उजुरी दिएका छन्। यी र यस्ता घटनामा बमजन विरुद्ध प्रहरीमा किटानी जाहेरी छ। पछिल्लो समय सर्लाहीमा एक नाबालिकालाई बलात्कार गरेको किटानी जाहेरीका आधारमा प्रहरीले बमजनलाई पक्राउ गर्न जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। सोही आधारमा सिन्धुली आश्रममा प्रहरीले बमजनलाई पक्राउ गर्न दुई पल्टसम्म छापा मारेको हो। आश्रममा सुरुङ बनाएर लुकेको हुन सक्ने भन्दै दुईवटा तालिम प्राप्त कुकुर समेत परिचालन गरेर खोजी भएको थियो। 42 बिघामा फैलिएको आश्रमले सामुदायिक वनको 18 बिघा जग्गा समेत कब्जा गरेर काँडे तार लगाएको छ। बमजन लुकेर बस्न सक्ने आश्रम नजिकैको जंगल र सम्भावित ठाउँहरूमा खोज तलास गरे पनि फेला पर्न नसकेको सिन्धुली प्रहरी बताउँछ। बमजनको बुद्धि श्रवण धर्मसंघले गएको जेठ 5 मा विज्ञप्ति जारी गर्दै प्रहरीले आश्रमभित्र पसेर खोज तलासका नाममा अनुयायीहरूमाथि हातपात गर्दै मानसिक र शारीरिक यातना दिएकोमा आपत्ति प्रकट गरेको थियो। बमजन 3 वर्षका लागि ध्यानमा लीन भएकाले जति खोजी गरे पनि नभेटिने उनका अनुयायी दाबी गर्छन्। सदरमुकाम सिन्धुलीमाडीको कमलामाई नगरपालिका 5 मधुटार हुँदै सिलामे पार गरेपछि 8 किलोमिटर पश्चिम दक्षिणमा पैरे भन्ने ठाउँ छ। सडक सञ्जालले जोडिएको पैरे जाने सडक ठाउँ ठाउँमा कालो पत्रे समेत भएको छ। जेठको प्रहरी सर्च अभियानका ताका बमजनको आश्रम जाने सो सडक खण्ड निर्माणाधीन अवस्थामा थियो र त्यसतर्फ सवारी आवागमन रोकिएको थियो। तर प्रहरीले त्यो जान्दा जान्दै पनि सोही रुट भएर बमजनको आश्रम पुग्ने निष्कर्ष निकाल्यो। मिनीबस, माइक्रो, हायस र साना गाडी लिएर गएको प्रहरी टोली जेठ 4 गते बिहानै सिलामे पुगेको थियो। सडक निर्माणाधीन भएको अवस्थामा प्रहरी टोलीले सवारी चालकहरूलाई त्यहीँ छाडेर आश्रमतिर गएको थियो। उक्त स्थानबाट बमजन आश्रम पुग्नका लागि झन्डै आधा घण्टाको पैदल दूरी तय गर्नुपर्छ। चारैतिर अनकन्टार जंगल र बीचमा रहेको आश्रमबाट भाग्नलाई बमजनका निम्ति त्यो समय पर्याप्त थियो। रोचक के छ भने प्रहरीले आश्रममा छापा मार्ने कुरा अघिल्लै दिन जानकारी भइसकेको स्थानीयहरू बताउँछन्। एक स्थानीयका अनुसार प्रहरी पुग्ने अघिल्लै रात आश्रमसम्म सवारी साधन लैजान उक्त स्थानमै रहेको प्रहरी टोलीले सडक हेर्न र खाल्डाखुल्टी पुर्न राति अबेरसम्म काम गरेको थियो। सोही कारण आश्रममा छापामारी हुन लागेको सूचना पहिले नै प्रहरीबाट चुहिएको हुन सक्ने स्थानीयको दाबी छ। उनका अनुसार सिन्धुली प्रहरीले चाहे बमजन जुनसुकै बेला पक्राउ पर्न सक्छन्। तयारी साथ आश्रम पुगेको प्रहरीले सूक्ष्म खोज तलास गरे पनि बमजन आश्रमबाट बाहिरिसकेका थिए। अनुयायीहरूले त भेट्न मुस्किल हुने बमजनलाई सजिलै पक्राउ गर्न नसकिनेमा प्रहरी पुगेको छ। अघिल्लो वर्ष पनि प्रहरीले बमजनलाई पक्राउ गर्नु अघि नै सूचना दिएको थियो। तपस्वी रामबहादुर बमजनको आश्रमस्थल भएकै कारण सिन्धुलीको पैरे भन्ने ठाउँ चर्चामा रहन्छ। अनुयायी र भक्तजनबाट लिटिल बुद्ध उपमा दिएका बमजनको खोजीमा प्रहरीले समय खर्चिए पनि उपलब्धि भने शून्य छ। प्रहरी टोली बमजनलाई खोज्न आश्रम पुगेका बेला आश्रममा रहेका उनका अनुयायीहरूले एकै स्वरमा भने, भगवानले चाहे अवश्य भेट हुन्छ, तर भक्तले चाहँदैमा सम्भव छैन।
बमजन आबद्ध संस्थाको वेबसाइट मैत्रीय.इन्फोमा उपलब्ध जानकारी अनुसार उनको जन्म सन् 1990 को अप्रेल 10 तारिकमा बाराको रतनपुरमा भएको थियो। उनका मातापिता किसान थिए। उनकी आमाको 12 वर्षको उमेरमा विवाह भएको थियो। उनका आमा बुबाका 9 सन्तान छन्। उनी साइला छोरा हुन्। उनले कलिलो उमेरमै ध्यानमा मग्न भएर सबैलाई आश्चर्यचकित बनाएको बताइन्छ। उनी गर्भमा हुँदा उनकी आमालाई माछा मासु खान मन लागेको थिएन र पछि बमजनले पनि मासु खाएनन्। उनी सानो उमेरदेखि नै लामो समयसम्म घर बाहिर जाने गर्थे, वेबसाइटमा उल्लेख छ। सन् 2005मा बीबीसीसँगको कुराकानीमा उनका परिवार, साथीभाइ र अनुयायीले बमजन 6 महिनासम्म पानी पनि नपिएर ध्यानमा लीन भएको र बुद्धत्व प्राप्त नहुँदासम्म उनी ध्यानमै रहने बताएका थिए। उक्त विवरणका अनुसार गौतम बुद्ध र बमजन दुवैका आमाको नाम मायादेवी भएकाले स्थानीयवासीहरूले उनले गरेको तपस्यालाई सिद्धार्थ गौतम बुद्धसँग जोडेर हेरेका थिए। उनलाई केही सञ्चार माध्यमले लिटल बुद्धको उपनाम पनि दिएका थिए। तपस्या गर्ने क्रममा उनी बीचबीचमा हराउने र केही समयपछि फेला पर्ने क्रम चलि नै रह्यो। 16 वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका बमजन पहिलो पटक 10 महिना लामो ध्यान बसेकै बेला अचानक सम्पर्कविहीन भएको बताइन्छ। तपस्यामा रुचि र बुद्धसँगको तुलनाका कारण उनी ध्यान बसेको स्थान आसपास उनलाई हेर्न मात्र आउने आगन्तुक र भक्तजनहरूको भिड लाग्न थाल्यो। अनुयायीहरूले बिस्तारै उक्त क्षेत्रलाई धार्मिक ध्वजा पताकाले सुसज्जित गरेपछि उक्त स्थान बिस्तारै धार्मिक स्थलमा परिणत हुँदै गयो। नेपालमा मात्र नभएर विश्वव्यापी रूपमै चर्चा बटुल्न सफल उनी यति चर्चित भए कि उनले निकै कम समयमा सामान्य बुद्ध भक्तबाट चर्चित तपस्वीको भेष धारण गरे। देशका विभिन्न ठाउँहरूमा आश्रम खोले र नेपालभित्र र बाहिर आफ्ना अनुयायीहरूको सङ्ख्या समेत क्रमिक रूपमा बढाउँदै लगे। त्यसै कारण उनले भित्रभित्रै असीमित शक्ति आर्जन गर्न थालेको उनीबारे प्रकाशित थुप्रै विवरणहरूमा उल्लेख छ।
सम्पूर्ण लगायत सम्पूर्ण सङ्घ भक्त तथा अनुयायीहरूलाई हाम्रो नियमित पूजा प्रार्थनामा सरिक हुनको लागि।
हुँदैन नि त, तपाईँ माथि गएर न, तपाईँ यस्तो खोल्नु पऱ्यो नि, तपाईँ माथि जानुहोस् क्या, सुन्नुभयो?
ए अँ अँ। आइसक्यो, म हटिदिइहाल्छु यहाँबाट। प्रणाम गुरु।
चरण कमलमा कोटी कोटी प्रणाम गर्दै 21 चोटि धूप गरी नमन गरौँ। प्रणाम सहित मैत्री मङ्गलम। सम्पूर्ण गुरुपाठका गुरुजीहरू अथवा महात्मा गुरुजीहरू, छोटुवा महात्मा गुरुजीहरूलाई हाम्रो तेस्रो चरणको कार्यक्रम पूजा प्रार्थनाको कार्यक्रम बाँकी नै रहेकोले पूजा मण्डलामा हार्दिक आमन्त्रण गर्दै सम्पूर्ण सङ्घ भक्त तथा अनुयायीहरूलाई पुनः हाम्रो मैत्री पूजा पाठ मोलममा सहभागी भइदिनु हुन।
जब हाम्रो 3 महिने प्रशिक्षण महात्मा गुरुहरूको प्रशिक्षण कार्यहरू समापन भएको थियो, त्यसपछि हामी त्यो समापन भएको उपलक्ष्यमा चाहिँ बोधिमार्ग दर्शन मैत्री धर्मले चाहिँ यहाँ मैत्री र्याली सहितको सिन्धुलीमा कार्यक्रम गर्यो। त्यसपछि सिन्धुलीबाट मकवानपुरमा गर्यो, मकवानपुरबाट चितवनमा गर्यो, चितवनमा गरिसकेपछि लमजुङमा गर्यो, लमजुङमा हुँदै एवं रीतिले जिल्लामा हुँदैखेरि यो चाहिँ हाम्रो चाहिँ 14औं मैत्री दिवसको समापनको कार्यक्रम हो। महात्मा गुरुहरू प्रशिक्षण प्रसाद प्रशिक्षित भइसकेपछि उहाँहरूको धर्मपत्नीलाई गुरुआमाको रूपमा र जो जो महिला महात्मा अनि ठोपुवा भन्छौँ हामी, उहाँहरूको घरको पतिलाई चाहिँ गुरुबाको रूपमा हामीले सम्मान गर्ने कार्यक्रम छ। हामी सङ्घहरूले हजुरहरूलाई अन्यथा नहोस्, सङ्घ भनेको हामी सदस्यहरू हौँ। त्यसै गरी अनि यो उपलक्ष्यमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो बोधिमार्ग दर्शन मैत्री धर्म सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुजीले 6 वर्षसम्मको निर्जल निराहार तपस्याबाट प्राप्त बोधिमार्ग दर्शन मैत्री धर्मको मैत्री लिपि मैत्री भाषाबाट प्रथम पटक सिन्धुली जिल्लाबाट उद्घोष भएर मैत्री मोलमपाठ पूजा प्रार्थनाहरू भइरहेको छ। त्यसकारणले हामीले यसलाई अमूल्य ठानेका छौँ र सिन्धुली जिल्ला भाग्यमानी पनि यो मानेमा हो। धार्मिक तौरले हेर्दाखेरि मैत्री धर्म, मैत्री लिपि, गुरुले प्रतिपादन गर्नुभएको मैत्री भाषा र मैत्री लिपिबाट नै पूजा पाठ र प्रार्थना भइरहेको छ र गुरुको दर्शन आज एक दिन सम्पूर्ण सङ्घ भक्तहरूलाई चाहिँ यो पहिला नै हामीले सार्वजनिकै गरेका विषयहरू हौँ, आज दर्शन भइरहेको छ। भोलि हाम्रो समापनको कार्यक्रम सकेपछि हाम्रो यो कार्यक्रम सम्पन्न हुन्छ।
चितवन जिल्लाको बाहेक अन्य जिल्लाका अध्यक्ष उपाध्यक्ष छिटोभन्दा छिटो 5 मिनटको लागि अफिस कोठामा उपस्थित भइदिनु हुन मैत्रीपूर्ण अनुरोध गर्दछु। मैत्री मङ्गलम। सर्वमैत्री मङ्गलम।
चढेको।
बिस्तारै बिस्तारै अनि बिस्तारै बिस्तारै।